चरेसको भाँडामा खानु भनेको विष खानु बराबर हो। यदि तपाईहरुले चरेसको भाँडा घरमा युज गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यसलाई सेभ गरेर आफ्नो मान्छेलाई पनि सेयर गर्नको लागि नबिर्सिनुहोला। चरेसको भाँडाहरू बनाउने क्रममा अथवा त्यसलाई कलर गर्ने क्रममा चाहिँ लेडको प्रयोग हुन्छ हैन, जुन चाहिँ हाम्रो शरीरको लागि चाहिँ पोइजनस हो। चरेसको भाँडामा तातो खानेकुराहरू, अमिलो खानेकुराहरू खाँदाखेरि त्यो चरेसमा रहेको लेड खानेकुरामा आउने र अनि हामीले त्यो सँगसँगै इन्जेस्ट गर्ने हुन्छौँ र बडीमा त्यसको अमाउन्ट बढ्दै जान्छ। एकदमै धेरै लङ एक्सपोजर भयो भने चाहिँ क्यान्सर पनि हुन सक्छ। 5 वर्षको बच्चा हैन, जसको चाहिँ एकदमै डेभलपमेन्टल डिले भएको थियो, लर्निङ डिसेबिलिटिज अनि इन्टेलेक्चुअल डिसेबिलिटी यस्तो देखिएको र उसलाई बारम्बार बिरामी पनि भइराख्ने भएको कारणले गर्दाखेरि हस्पिटल लगिन्छ। हस्पिटल जाँदाखेरि त्यहाँ चाहिँ लेड एक्सपोजर भएको छ कि भनेर शङ्का भएर चाहिँ बडीमा लेडको अमाउन्ट कति छ भनेर टेस्ट गर्दाखेरि तपाईँहरू अचम्मै पर्नुहुन्छ कि उसको बडीमा 18 माइक्रोग्राम पर डिएल चाहिँ लेड भेटिन्छ हैन। यस्तो सानो बच्चामा यति धेरै लेडको एक्सपोजर कसरी भयो भनेर इन्सपेक्सन गर्दै जाँदाखेरि उसले डेली युज गर्ने चरेसको प्लेट, ग्लास अनि बाउल हैन, त्यसमा चेक गर्दाखेरि त्यसमा लेड देखियो, अरू कुरामा चाहिँ लेड भेटिएन हैन। चरेसको भाँडामा खाँदाखेरि हेल्थलाई राम्रो भन्दा पनि अझै उल्टो असर गर्ने देखिएको छ।